अबिलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित सांकेतिक भाषा भिडियो सामग्री। सबैलाई नमस्कार। राष्ट्रिय बहिरा महासंघ नेपालमा स्वागत छ। महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना, सञ्चार र डिजिटल प्रविधिमा विभिन्न पहुँचयुक्त जानकारीमूलक र सूचनामूलक भिडियोहरू प्रसारण गरिरहेको छ। यस एपिसोडमा म तपाईहरूलाई गाम्भीर्यताको आधारमा अपाङ्गतालाई गरिएको वर्गीकरण, सोही आधारमा गरिएको अपाङ्गता परिचय पत्रको व्यवस्थाको बारेमा जानकारी गराउनेछु। पूर्ण अशक्त अपाङ्गता परिचय पत्र अर्थात् क वर्गको परिचय पत्र जुन रातो रङमा रहेको छ। निरन्तर अरूको सहायता लिएर आफ्ना सामान्य दैनिक क्रियाकलापदेखि सार्वजनिक जीवनमा समेत सहभागी हुन असाध्यै कठिन हुने अवस्था भएका व्यक्तिलाई नेपाल सरकारले स्थानीय तह मार्फत यो क वर्गको अपाङ्गता परिचय पत्र प्रदान गर्दछ। यो परिचय पत्र प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिले हालसम्म नेपाल सरकार स्थानीय तहबाट मासिक रु 3,990 रुपैयाँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्दछन्। अति अशक्त अपाङ्गता परिचय पत्र अर्थात् ख वर्गको परिचय पत्र जुन निलो रङको रहेको छ। अरूको सहायता निरन्तर लिएर आफ्ना सामान्य दैनिक क्रियाकलापदेखि लिएर सार्वजनिक जीवनमा समेत सहभागी हुन सक्ने अवस्था भएको व्यक्तिलाई नेपाल सरकारले स्थानीय तह मार्फत यो ख वर्गको अपाङ्गता परिचय पत्र प्रदान गर्दछ। यो परिचय पत्र प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिलाई नेपाल सरकारबाट हालसम्म स्थानीय तहबाट मासिक रु 2128 सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको छ। मध्यम अपाङ्गता परिचय पत्र अर्थात् ग वर्गको अपाङ्गता परिचय पत्र जुन पहेँलो रङको रहेको हुन्छ। कृत्रिम अङ्ग वा सहायक सामग्रीको प्रयोग गरी आफ्ना दैनिक कामहरू आफै गर्न सक्ने अवस्थाका व्यक्तिलाई नेपाल सरकारले स्थानीय तह मार्फत ग वर्गको अपाङ्गता परिचय पत्र प्रदान गर्दछ। ग वर्गको परिचय पत्र प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यवस्था हालसम्म भएको छैन। सामान्य अपाङ्गता परिचय पत्र अर्थात् घ वर्गको परिचय पत्र जुन सेतो रङको रहेको हुन्छ। शरीरका अङ्गहरूमा सामान्य समस्याहरू रहेको भए तापनि दैनिक जीवन सञ्चालनमा खासै कठिनाई नभएको अवस्था भएको व्यक्तिलाई नेपाल सरकारले स्थानीय तह मार्फत यो घ वर्गको अपाङ्गता परिचय पत्र प्रदान गर्दछ। यो भिडियो हामीले अबिलिस फाउन्डेसनको सहयोगमा निर्माण गरेका हौँ। तपाईहरूले यस भिडियोबाट महत्त्वपूर्ण जानकारी पाउनुभयो होला। साथै तपाईहरूले हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। हामी अर्को एपिसोडमा थप जानकारीमूलक सामग्री लिएर आउनेछौँ। धन्यवाद।